केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज एउटा छोटो कहानी। एकजना राजा थिए। उनी पशुपक्षीलाई औधी माया गर्थे र पशुपक्षीलाई हेर्न पराई वनमा जाने गर्थे। सधैँजसो एक दिन राजा पशुपक्षीलाई हेर्नको लागि वनमा गए। अचानक आकाशमा बादल छायो र जोडसँग पानी पर्न थाल्यो। ठूलो पानी परिरहेकोले गर्दा उनले ठिकसँग केही पनि देख्न सकिरहेका थिएनन्। राजाले बाटो भुले। बाटो खोज्दा खोज्दै राजा जसोतसो जंगलको किनारमा आइपुगे। भोक प्यास र थकानले ग्रस्त राजा एउटा रुखको मुनि बसे। तब राजाले तीनजना बालक आफूतर्फ आइरहेको देखे। राजाले उनीहरूलाई अत्यन्त स्नेहका साथ आफ्नो नजिक बोलाए। उनीहरू हाँस्दै खेल्दै राजाको नजिक आए। तब राजाले भने, मलाई धेरै भोक प्यास लागिरहेको छ, के तिमीहरू मलाई खाना र पानी दिन सक्छौ? एकजना बालकले भन्यो, नजिकै हाम्रो घर छ, हामी अहिले गएर तपाईको लागि खाना र पानी लिएर आउँछौँ, तपाई केही बेर प्रतीक्षा गर्नुहोस्। तिनैजना बालक दौडिएर गए र राजाको लागि भोजन अनि पानी लिएर आए। राजा ती बालकहरूको व्यवहार देखेर साह्रै खुसी भए र भने, प्यारा बच्चाहरू, तिमीहरूले मेरो भोक र प्यास मेटायौ। म तिमीहरू तिनैजनालाई इनामको रूपमा केही दिन चाहन्छु। भन, तिमीहरूलाई के चाहिएको छ? केही बेर सोचिसकेपछि एकजना बालकले भन्यो, महाराज, के तपाईले मलाई एउटा ठूलो घर र गाडी दिन सक्नुहुन्छ? राजाले भने, किन नसक्नु? यदि तिमीलाई गाडी र बङ्गला नै चाहिएको छ भने यो जरुर पाउनेछौ। तब त्यो बालकको खुसीको सीमा नै रहेन। दोस्रो बालकले भन्यो, म धेरै गरिब छु, मलाई धन चाहिएको छ जसबाट म मिठो मिठो खान सकूँ, राम्रो राम्रो कपडा लगाउन सकूँ र मस्तीसँग जीवन गुजार्न सकूँ। राजाले मुस्कुराउँदै भने, ठिक छ बाबु, म तिमीलाई धेरै धन सम्पत्ति दिनेछु। यो सुनेर दोस्रो बालक पनि खुसीले नाच्न थाल्यो। साथीहरू, तेस्रो बालक पनि किन चुप लाग्थ्यो र? उसले पनि भन्यो, महाराज, के तपाईले मेरो पनि सपना पूरा गर्नुहुन्छ? मुस्कुराउँदै राजाले भने, किन नगर्नु, भन न तिम्रो सपना के छ? के तिमीलाई पनि धन दौलत चाहिएको छ? तब त्यो बालकले भन्यो, होइन महाराज, मलाई धन दौलत चाहिएको छैन। मेरो सपना छ कि म पढेर विद्वान बन्न सकूँ। के तपाई मेरो लागि केही गर्न सक्नुहुन्छ? तेस्रो बालकको कुरा सुनेर राजा धेरै खुसी भए। राजाले उसलाई पढाइको लागि उचित व्यवस्था गरिदिए। ऊ मेहनती बालक थियो। ऊ रात दिन लगनशील भएर पढ्न थाल्यो र कक्षामा सधैँ प्रथम स्थान हासिल गर्थ्यो। यसरी समय बित्दै गयो। ऊ पढेर ठूलो विद्वान बन्यो। राजाले उसलाई आफ्नो राज्यको मन्त्री बनाए। बुद्धिमान भएको कारणले सबैले उसलाई आदर सम्मान गर्न लागे। उता जो बालकले राजासँग बङ्गला र गाडी मागेको थियो, अचानक बाढी आएर उसको सबै कुरा पानीले बगायो। दोस्रो बालक पनि धन सम्पत्ति पाएर केही पनि काम गर्दैनथ्यो। दिनभर फजुल खर्च गरेर धन उडाउने र मोज मस्ती गर्ने गर्थ्यो। तर राखेको धन कहिलेसम्म टिक्थ्यो र? एक समय यस्तो आयो कि उसको सारा धन समाप्त भयो। ऊ फेरि गरिब भयो। दुवैजना उदास भएर आफ्नो मित्र अर्थात् मन्त्रीलाई भेट्न राजाको दरबारमा गए। उनीहरूले दुखी हुँदै आफ्नो मित्रलाई भने, हामीले राजासँग इनाम माग्नमा ठूलो भूल गर्यौं। हाम्रो धन, बङ्गला, गाडी सबै नष्ट भएर गयो। हामीसँग अब केही पनि बचेको छैन। तब त्यो मित्रले उनीहरूलाई सम्झाउँदै भन्यो, कसैसँग पनि धन दौलत हमेसा रहँदैन। धन त आउने जाने गरिरहन्छ, मात्र शिक्षा एउटा यस्तो चिज हो जो हमेसा हाम्रो साथमै रहन्छ। धनले होइन, ताकि शिक्षाले हामी धनवान बन्न सक्छौँ। ती दुवै व्यक्ति आफ्नो गल्तीमा धेरै पछुताए। उनीहरूले पनि त्यो दिन प्रण गरे कि हामी पनि अब मेहनत र लगनशील भएर पढ्छौँ र आफ्नो जीवनलाई सुखी बनाउँछौँ। साथीहरू, शिक्षाभन्दा ठुलो अर्को कुनै धन छैन। हस् त, अर्को साता फेरि एउटा नयाँ कहानीको साथमा आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत आउने बाचासहित आजलाई यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।